Trekking Agencies Association of Nepal टानले पदयात्राका क्रममा मृत्यु भएका मजदुरका परिवारलाई राहत रकम हस्तान्तरण गरेको छ। नेपाल पर्यटन बोर्ड भृकुटी मण्डपमा एक कार्यक्रम आयोजना गरी टानले 12 मृतक मजदुरका परिवारलाई प्रति परिवार 5 लाखका दरले रकम हस्तान्तरण गरिएको टानका अध्यक्ष नवराज दाहालले जानकारी दिनुभयो।
पदयात्राको क्रममा मृत्युवरण गर्ने मजदुरहरूले टिम्स, विशेष त ग्रुप टिम्स प्रयोग गरे बापत इन्सुरेन्सको चाहिँ 50% चाहिँ राहत उहाँहरूको परिवारले पाउने थियो। त्यो केही महिना अगाडि पनि हामीले 33 जना मजदुरहरू जसले चाहिँ आफ्नो मृत्युवरण गरे पदयात्राको क्रममा उहाँको परिवारलाई दिइसकेका थियौँ। बाँकी पछिल्लो अवस्थाका 12 जना मजदुरहरूले ज्यान गुमाउनु भएको थियो पदयात्राको क्रममा, उहाँहरूको परिवारलाई आज चाहिँ त्यो टिम्सको जो प्रयोग गरे बापत पाउनुपर्ने क्षतिपूर्तिको रकम थियो त्यो हामीले वितरण गरेको हौँ।
नेपाल पर्यटन बोर्ड र टानबीच सम्झौता भएपछि पदयात्राको क्रममा मृत्यु भएका मजदुरहरूका परिवारले राहत रकम पाएको टानका मिडिया तथा कम्युनिकेसन विभाग प्रमुख गोपाल श्रेष्ठले बताउनुभयो। रकम हस्तान्तरण कार्यक्रममा पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी, टानका पदाधिकारी सहित कार्यसमिति सदस्य लगायतको सहभागिता रहेको थियो। टानले केही समय अघि पनि पदयात्राका क्रममा मृत्यु भएका 33 मजदुरका परिवारलाई राहत रकम हस्तान्तरण गरेको थियो।